रिभ्यू पिटिसन लाउने हो भने तपाईँले रिभ्यू पिटिसनको के अरे डिमान्ड के हुन्छ, प्रेयर के हुन्छ? फरेन नेसनल हटाउनुपर्छ भनेर सुप्रिम कोर्टले दिएको हामीलाई फरेन नेसनल सिक्किम सरकारले यसलाई एक्सेप्ट गरेकोले गर्दा त्यो रिमार्क्समा बसेको हो। सिक्किम गभर्मेन्टले एक्सेप्ट गरेको कि सिक्किमिस नेपालीहरू चाहिँ फरेन नेसनल हो, इमिग्रेन्ट हो, इन्फ्लक्स हो भनेर जतिपल्ट सुप्रिम कोर्टमा गयो, जतिपल्ट भारत सरकारको विभिन्न निकायमा रिपोर्ट गयो सिक्किमबाट, त्यसलाई सिक्किम गभर्मेन्टले एक्सेप्ट गरेकोले गर्दा यो रिमार्क्समा बसेको हो जजमेन्टमा। 4 वर्षभित्रमा यो के अरे IT एक्जेम्सनको केस लड्दाखेरि तिमीहरूले कस्तो कस्तो एफिडेभिट दिएको छौ, कस्तो कस्तो दलिलको लागि तिमीहरूले पेपर बनाएको छौ, झट्टै तिमीहरूले उजागर गर पब्लिकको अगाडि। सिक्किमको अर्ली हिस्ट्री चाहिँ वास्तवमा अहिलेसम्म इस्टाब्लिस भएको छैन। अर्ली हिस्ट्रीले चाहिँ के भन्छ त्यो चाहियो भन्दैछ सुप्रिम कोर्टले। त्यसले गर्दाखेरि चाहिँ सुप्रिम कोर्ट हामी डिसाइड गर्ने अथोरिटी होइन, केन्द्र सरकार सिक्किम सरकार हो भन्दैछ। सिक्किम सरकारमा आँट छ, इमान्दार छ, मेच्योर्ड गभर्मेन्ट हो भने यो गरेर देखाऊ। स्पेसल सिक्किम एसेम्ब्ली लगाऊ यो हप्ता दिनभित्रमा। हप्ता दिनभित्रमा यो रेला छैन। यो सिक्किमको सारा नेपालीहरूलाई फरेन नेसनल भनेपछि भोलि यसले कुनै देशको बगरमा पुग्नुपर्छ। रेफ्युजी भन्दैछ अब हामीलाई। यो वर्क पर्मिटमा आएको नेपालीहरू यिनीहरू फरेनर्स हो भनेर जुन प्रकारले राज्यसभाको कमिटी अन पिटिसनले अब्जर्भेसन रिपोर्ट तयारी गरेको छ, सिक्किमको सरकारले झट्टै एसेम्ब्ली लगाएर यो सबै झुट हो, बेबुनियाद हो, यसको कुनै यो भन्ने आधार छैन। सिक्किमको जनताको जिम्मेवारी म हुँ, म जिम्मेवारी हुँ। लोकतन्त्रमा प्रजातन्त्रमा जनताको के अरे जनता सर्वोपरि भए तापनि जनताले हामीलाई त्यो अनुमति दिएको हुन्छ कि जनताको भविष्य निर्धारण गर्ने। त्यसले गर्दा म हुँ अथोरिटी। इतिहास मलाई थाहा छ, सिक्किमे जनताको सामाजिक जीवन मलाई थाहा छ। त्यसले गर्दाखेरि म डिक्लेयर गर्दैछु यो रिपोर्ट गलत हो भनेर आँट देखाओस् यो हप्ताभित्रमा एसेम्ब्ली लगाएर हामी सुन्छौँ। अब यो वास्तवमा चाहिँ यहाँनिर हाम्रो पनि कन्सर्न सिटिजनहरू भेला भएर यसको प्रतिवाद गर्ने, र्याली गर्ने अनि के के गर्ने एउटा कार्यक्रम बनाउँदै होला, म स्वागत गर्छु। र यो जुन चाहिँ जोइन्ट एक्सन कमिटी बन्यो भनेर म खबर पाउँदैछु, सायद उहाँहरूको आज कन्फरेन्स पनि होला। अनि यो मलाई लाग्छ, म आह्वान गर्न चाहन्छु यो जोइन्ट एक्सन कमिटीमा यसको प्रतिवाद गर्नलाई र यो समाधान गर्नलाई सिक्किमको भुटिया, लेप्चा, नेपाली अनि हाम्रो एओएसएस भित्रको फ्यामिलीहरू पनि यसमा सामेल हुनु पर्यो। सारा सिक्किमे हामी परिवारको एउटै भएर हामीले के अरे यसको समाधान गर्नको लागि निस्किनु पर्यो सडकमा। र सिक्किम चाहिँ एउटा घर हो हाम्रो लागि। यो चार कोठे घर हो भने एउटा कोठामा लेप्चा हुनुहुन्छ, एउटा कोठामा भुटिया हुनुहुन्छ, एउटा कोठामा नेपाली छ भने एउटा कोठामा हाम्रो एओएसएसको फ्यामिलीहरू हुनुहुन्छ। हामी एउटै घरको एउटै धुरीभित्र बस्ने हो। कदाचित पनि हामी उहाँहरूलाई अन्य त्यस्तो खालको लान्छनाहरू लगाएर हामी कहिले पनि हेर्दैनौँ। तर आज सिक्किममा एउटा कोठाको दाजुभाइलाई कोठै रित्याउने खालको, त्यो कोठाबाट पलायन गर्ने खालको त्यो नेपाली दाजुभाइहरू हेर्नुहोस्। एउटा कुरामा अघि म सोच्दै थिएँ, कुनै दिन सिक्किममा नेसनल रेजिस्ट्रेसन अफ सिटिजनसिप के भन्छ हजुर, एनआरसी, र एनआरसी लागू गर्नुपर्छ। यहाँ फरेनर्सहरू को को छ, इमिग्रेन्ट को, इन्फ्लक्स को भनेर यहाँनिर त्यो खालको तपाईँको छानबिन भयो भने चाहिँ नि त्यति बेला चाहिँ जिम्मेवार को हुन्छ? यदि यो सिक्किमे नेपालीहरूलाई चाहिँ एनआरसीले चाहिँ बाहिर गर्यो भने चाहिँ, किनभने यो त जजमेन्ट त यस्तो आउँदैछ त। सिक्किम सब्जेक्ट सिओआईमा डिस्ट्रिक्ट मेजिस्ट्रेटले साइन गरेर दिएको सिओआई लिएर के अरे सिक्किम सब्जेक्टले रोक्नेवाला छैन। अब त्यस्तो खतरा भइसक्यो। तपाईँ हाम्रो गर्भभित्र भएको बालकलाई भन्यो यो सुप्रिम कोर्टको जजमेन्टले कि तँ चाहिँ फरेन नेसनल हो भनेर। हाम्रो के अरे गर्भबाट भर्खरै मात्रै निस्केर काखमा आएको दुधे बालकलाई भन्दैछ तँ फरेन नेसनल हो भनेर। उसको जन्म दिने बाबुआमालाई अनि तपाईँको हजारौँ वर्ष अगाडिदेखि यो सिक्किमको भूमिलाई यस्तो उर्वरक बनाएर सिक्किमलाई चिनाउने ती हाम्रो पूर्वजहरूलाई तँहरू फरेन नेसनल हो भन्दैछ यो के अरे जजमेन्टले। र यति बेला पनि सिक्किमको यदि जिउँदो नेपाली समुदायहरू अनि नेपाली समुदायलाई माया गर्ने हाम्रो बिएल दाजुभाइहरूलाई पनि आज आहत पुग्छ भने चाहिँ आज सिक्किममा अब मैदानमा उत्रिनु पर्छ। सिक्किमको सरकारले के भन्दैछ, हामी शान्तमय ढङ्गमा चाहिँ यसलाई समाधान गर्छ भन्दैछ। कुर्सीमा बसेर मजा गर्नु पाइरहेको छ अनि शान्ति चाहियो। पी शिव के अरे डाक्टर शङ्कर दयाल शर्माले नेपाली समुदायमाथि भएको अन्याय र यो जुन चाहिँ लान्छना लागेको छ विदेशी, यसको लागि चाहिँ जनता जबसम्म सडकमा उत्रिँदैन, जबसम्म एउटा आन्दोलनको रूपरेखा खिच्दैन, तब तक हुनेवाला केही छैन भनेर भारतको राष्ट्रपतिले भनेपछि राष्ट्रपतिले भनेको कुरा चाहिँ प्र्याक्टिकल हो कि यो सरकारले चाहिँ सरकारमा बसेर आनन्द गर्न पाइँदैन भनेर चाहिँ म शान्तिपूर्वक समाधान गर्छु भने चाहिँ ठिक हो। सिक्किमको जनताले अब छुट्याउने समय आयो। त्यसले गर्दाखेरि यसको समाधान के हो? लिगल हुँदैन, रिभ्यू पिटिसन हाल्छु भनेर जनतालाई आँखामा फुला नपार्नु, किनभने यो सरकारले नै एक्सेप्ट गरेको पिटिसन र दलिल हो, त्यसले गर्दा यो जजमेन्ट भएको। र तपाईँहरूले अब के गर्ने? लु 30 दिनभित्रमा चाहिँ रिभ्यू पिटिसन हाल्ने भन्नुहुँदैछ। रिभ्यू पिटिसन लाउने हो भने तपाईँले रिभ्यू पिटिसनको के अरे डिमान्ड के हुन्छ, प्रेयर के हुन्छ? फरेन नेसनल हटाउनुपर्छ भनेर सुप्रिम कोर्टले दिएको हामीलाई फरेन नेसनल, सिक्किम सरकारले यसलाई एक्सेप्ट गरेकोले गर्दा त्यो रिमार्क्समा बसेको, सिक्किम गभर्मेन्टले एक्सेप्ट गरेको कि सिक्किमिज नेपालीहरू चाहिँ फरेन नेसनल हो, इमिग्रेन्ट हो, इन्फ्लक्स हो भनेर जतिपल्ट सुप्रिम कोर्टमा गयो, जतिपल्ट भारत सरकारको विभिन्न निकायमा रिपोर्ट गयो सिक्किमबाट, त्यसलाई सिक्किम गभर्मेन्टले एक्सेप्ट गरेकोले गर्दा यो रिमार्क्समा बसेको जजमेन्टमा। त्यसले गर्दाखेरि उहाँहरूले त रिभ्यू पिटिसन लाउने ठाउँ पनि छैन वास्तवमा, के भनेर लाउने? अब म एउटा कुरा गर्छु, एउटा कुरा बुझिराख्नु पऱ्यो सिक्किमको सबै जनसमुदायले कि यो रिभ्यू पिटिसनमा उहाँहरूले के पठाउनु पर्छ भने सिक्किमको ऐतिहासिक तथ्यहरू, यसको भौगोलिक इतिहास, यसको राजनैतिक इतिहास, यसको सामाजिक इतिहासको दस्तावेज पठाएर वास्तवमा चाहिँ सिक्किमे नेपालीको पहिचान यो हो, चिनारी हो भनेर पठाउन सक्नुपर्छ। नत्र भने रिभ्यू पिटिसनले केही पनि काम गर्नेवाला छैन। सुप्रिम कोर्टले भन्छ यो हामीले भनेको होइन, यो रेस्पोन्डेन्ट एन्ड पिटिसनरले जो मेन्सन गरेको छ हामीले त्यसलाई विश्लेषण गरेको भनेपछि त्यहाँ कुनै हाम्रो समाधान छैन। यसको समाधान भनेको पोलिटिकल समाधान हो। त्यसकारण म आह्वान गर्छु नन पोलिटिकल अर्गनाइजेसनले पनि यसमा कुनै पनि अब विरोध प्रदर्शन गर्ने हो भने welcome छ। हामी पोलिटिकली नै जान्छौँ। यदि नन पोलिटिकल गर्नु पर्यो एउटा सिटिजनको हैसियतमा भने हामी त्यो नन पोलिटिकल अर्गनाइजेसनमा पनि सामेल हुन्छौँ। अब यो प्यारलली जान्छ। त्यसले गर्दा सिक्किमको आदरणीय जनसमुदायलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जब जब सिक्किम रिपब्लिकन पार्टी र एचएसपी पार्टीको समीकरणले यो मुद्दालाई समाधान गर्नको लागि सिक्किमलाई यो के अरे सिक्किमेलाई फरेनर्स ट्यागबाट मुक्ति दिलाउन लागि हामी त वास्तवमा चाहिँ 20औं वर्षदेखि यसैमा काम गरिरहेको सिक्किममा। यो केबी राईले खालि इमिग्रेन्ट र फरेनर्सको कुरा गर्छ, हामी कोही पनि त्यस्तो फरेनर छैन, इमिग्रेन्ट छैन भन्दै हाम्रै मान्छेले अहिलेसम्म आँखामा पट्टी बाँधेर आएको थियो हाम्रो सिक्किमेलाई। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूको आँखा उग्रेको छ, तपाईँहरू जाग्नु हुँदैछ, तपाईँहरूमा कम्पन छुट्दैछ, आक्रोश तयारी हुँदैछ। यो तपाईँको सबैभन्दा ठुलो हाम्रो लागि समय हो। समयमा जो बोल्नु सक्दैन त्यसलाई लाटाको गन्तीमा गनिन्छ भनेर चाणक्यले भनेको छ। त्यसकारण अब समय आयो, अब कोही पनि डराउने काम छैन। मेरो घरमा कोही नोकरी गर्दैछ, मेरो बिल अड्किन्छ, ट्रान्सफर हुन्छ, मलाई के अरे भिक्टिमाइज गर्छ भनेर नडराउनुहोस्। तपाईँहरूको भिक्टिमाइज अलरेडी भइसकेको छ, त्यो पनि हिन्दुस्तानदेखि बाहिर गर्ने, सिक्किमदेखि बाहिर गर्ने भिक्टिमाइज भइसकेको छ सुप्रिम कोर्टबाट। कोही पनि डराउने काम छैन। र यसको लागि म एक दुई दिनमा केही पनि फैसला लिएर म डिक्लेयर गर्न सक्छु। हुनसक्छ हामी रिपब्लिकन पार्टी र एचएसपीले कुनै पनि स्टेप लिन सक्छ, तपाईँ तैनात बस्नुहोस्। यो पोलिटिकल म्याटर हो, यो पोलिटिकल सोल्युसन मात्रै यो अन्तिम हो, अर्को कुनै पनि छैन। नत्र पनि सुन्नुहोस्, लिम्बू तामाङलाई ट्राइबललाई सिट दिनुपर्छ भनेर सुप्रिम कोर्टले 4 महिनाभित्रमा गभर्मेन्ट अफ युनियन गभर्मेन्टले यसको समाधान गर्नु भनेर त्यत्रो डाइरेक्सन दिएको थियो। के समाधान भयो? त्यसकारण यो लिगल यसको कुनै समाधान छैन।
अब सुप्रिम कोर्टले सिक्किम गभर्मेन्ट र यो के अरे सेन्ट्रल गभर्मेन्टले जान्नु, हामीलाई चाहिँ तपाईँको अधिकार छैन। The Supreme Court is not the authority to decide who are the original inhabitants and who are the foreigners, and it is the matter of union government भनेर दिएको छ फैसला आरसी पलको केसमा। यो पनि बुझिराख्नुहोस्। म यहाँ पढेर अलिकति सुनाइहाल्छु। हो, सुन्नुहोस्। अब के छ भने सुप्रिम कोर्टको भनाइ के छ भने सिक्किमको हिस्ट्री, कल्चर, ट्रेडिसन चाहिँ रोचक विषय हो हिस्टोरियनको लागि, तर राम्रोसँगले रिसर्च भएको छैन, स्टडी भएको छैन, इस्टाब्लिस भएको छैन भनेर सुप्रिम कोर्टले भन्दैछ। त्यसले गर्दा सिक्किम सरकारलाई म एउटा कुरा भन्छु, समाधान गर्ने पनि यो सरकारले गर्नु, रिभ्यू पिटिसनमा नअल्मल्याउनु। र तिमीहरूले समाधान कसरी गर्न सक्छौ भने चाहिँ तपाईँहरूले एसेम्ब्लीमा सबभन्दा पहिला एउटा रेजोल्युसन ल्याउनु कि हामी अब सिक्किमको वास्तवमा इतिहास चाहिँ यसको एन्सियन्ट, मेडिभल र यसको मोडर्न हिस्ट्रीले के भन्छ त, यसको लागि हामी एउटा कमिटी कन्स्टिट्युट गर्छौँ र त्यो कमिटीले हिस्टोरियन र एन्थ्रोपोलोजिस्टहरूलाई लिएर सिक्किमको पूर्ण इतिहासहरूलाई सङ्कलन गरेर त्यसलाई रेफरेन्स को रूपमा त्यसलाई आधार गरेर हामी एउटा रिपोर्ट तयारी गरौँ, ताकि त्यो रिपोर्ट अनुसार हामीले सिक्किमको जनतालाई हामीले कन्फर्म गर्न सकौँ र हामीले एसेम्ब्ली र हाम्रो सरकारले यसलाई पास गर्न सकौँ, अर्डर पास गर्न सकौँ कि सिक्किमको नेपाली कम्युनिटी चाहिँ सिक्किमको एन्सियन्ट हिस्ट्रीदेखिको अहिले मोडर्न हिस्ट्रीसम्म बसोबास गरेको भनेर चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ एउटा के अरे अर्डर पास गर्न सकुन्, नोटिफिकेसन निकाल्न सकुन्। त्यसको बादमा गभर्मेन्ट अफ इन्डियाको विभिन्न निकायमा दिउन्। अनि सिक्किम सरकार र भारत सरकारले यो साँचो हो भनेर एक्सेप्ट गरेपछि सुप्रिम कोर्ट जानु, हाइकोर्ट जानुको के औचित्य रह्यो? मलाई यसमा एन्सर चाहियो हाम्रो के अरे सिनियर एडभोकेट र वरिष्ठ एडभोकेटकोबाट पनि। होइन भने कसैले रिभ्यू पिटिसन लाउँछु भन्दैमा अगाडि सरेर हुन्छ नि, ठिक छ म गर्छु भनेर चाहिँ एडभोकेट महोदयहरूले पनि यस्तो खालको काम चाहिँ गर्नु भएन, अल्मल्याउने काम चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, The historian Sikkim's history, lore, culture and traditions are a fascinating study. The early history of this mountainous land is lost in the mist of time. सिक्किमको अर्ली हिस्ट्री चाहिँ वास्तवमा अहिलेसम्म इस्टाब्लिस भएको छैन। अर्ली हिस्ट्रीले चाहिँ के भन्छ त्यो चाहियो भन्दैछ सुप्रिम कोर्टले। त्यसले गर्दाखेरि चाहिँ सुप्रिम कोर्ट हामी डिसाइड गर्ने अथोरिटी होइन, केन्द्र सरकार सिक्किम सरकार हो भन्दैछ। सिक्किम सरकारमा आँट छ, इमान्दार छ, मेच्योर्ड गभर्मेन्ट हो भने यो गरेर देखाऊ। स्पेसल सिक्किम एसेम्ब्ली लगाऊ यो हप्ता दिनभित्रमा। हप्ता दिनभित्रमा यो रेला छैन। यो सिक्किमको सारा नेपालीहरूलाई फरेन नेसनल भनेपछि भोलि यसले कुनै देशको बगरमा पुग्नुपर्छ। रेफ्युजी भन्दैछ अब हामीलाई, अनि रेफ्युजी बनाइसक्दैछ अब। त्यसले गर्दाखेरि यो के अरे साधारण कुरा छैन। यो हप्ताभित्रमा स्पेसल एसेम्ब्ली सेसन कल गर, अनि यसको समाधानको लागि तिमी कहाँ कुन हद तक जान्छौ जाऊ, अनि मात्रै समाधान भएको खण्डमा तिमीले म्याच्योर्ड गभर्मेन्ट भनेको कुरा चाहिँ त्यहाँनिर लागू हुन सक्छ। हामी पनि सपोर्ट गर्छौँ, हामीले कसैको बिना बेकारमा विरोध गर्नु छैन। र अब अर्को कुरा म उहाँहरूलाई एउटा कुरा सम्झना गराउँछु। हिजो अस्ति प्रिभियस गभर्मेन्टको फर्मर सिएमले पनि कुरा गर्नुहुँदै थियो, कता कता झलक मात्रै कि हामीलाई त ओआरजिआईले पनि इन्फ्लक्स नेपालीहरू तिमीहरूले ट्राइबल पाउँदैन भनेर जवाब दिएको रहेछ भन्नुहुँदैछ। अहिले भर्खर देख्नुहुँदैछ उहाँले बिचरा 25 साल बादमा है। Parliament of India Rajya Sabha Committee on पिटिसनले के अब्जर्भेसन पास गरेको छ हेर्नुहोस् है। Observation and recommendation of the committee यहाँ भन्दैछ सिक्किमिजहरू चाहिँ को हो त नेपालीहरू भनेर हेर्नुहोस् अब्जर्भेसन रिपोर्टमा म पढ्दैछु है। अब म लामो जाँदिनँ। 73,431लाई टार्गेट गरेर भन्दैछ, these individuals are enjoying better privilege in the state of Sikkim in comparison to the 400 families, which has created a sense of discrimination and alienation amongst the latter in view of the fact that 73,431 individuals were foreigners.
Working under work permit in the state of Sikkim prior to the date of merger. के अरे यो वर्क पर्मिटमा आएको नेपालीहरू यिनीहरू फरेनर्स हो भनेर जुन प्रकारले राज्यसभाको कमिटी अन पिटिसनले अब्जर्भेसन रिपोर्ट तयारी गरेको छ, सिक्किमको सरकारले झट्टै एसेम्ब्ली लगाएर यो सबै झुट हो, बेबुनियाद हो, यसको कुनै यो भन्ने आधार छैन। सिक्किमको जनताको जिम्मेवारी म हुँ, म जिम्मेवारी हुँ। लोकतन्त्रमा प्रजातन्त्रमा जनताको के अरे जनता सर्वोपरि भए तापनि जनताले हामीलाई त्यो अनुमति दिएको हुन्छ कि जनताको भविष्य निर्धारण गर्ने। त्यसले गर्दा म हुँ अथोरिटी। इतिहास मलाई थाहा छ, सिक्किमे जनताको सामाजिक जीवन मलाई थाहा छ। त्यसले गर्दाखेरि म डिक्लेयर गर्दैछु यो रिपोर्ट गलत हो भनेर आँट देखाओस् यो हप्ताभित्रमा एसेम्ब्ली लगाएर हामी सुन्छौँ। अनि एउटा कुरा भन्छु, यो 4 वर्षभित्रमा यो के अरे IT एक्जेम्सनको केस लड्दाखेरि तिमीहरूले कस्तो कस्तो एफिडेभिट दिएको छौ, कस्तो कस्तो दलिलको लागि तिमीहरूले पेपर बनाएको छौ, झट्टै तिमीहरूले उजागर गर पब्लिकको अगाडि। अनि अर्को कुरा, तिमीहरूले यो के अरे सल्भ गर्छु भन्दैछ होइन, रिभ्यू पिटिसन अनि हामी हटाउँछौँ भन्दैछ होइन। अब सुन, गेजेटेड अफ सिक्किमले नेपालीहरूलाई लेटर इमिग्रेन्ट फ्रम नेपाल भनेर दिएको छ। यहाँ हेर्नुहोस् पेज नम्बर 3027। यो हटाउ तिमीहरूले, यो गलत हो, सिक्किमको नेपालीको इतिहास यस्तो भनेर यो हप्ताभित्रमा एसेम्ब्ली लगाएर चाहिँ तिमीहरूले पास गर। यो Sikkim the hidden fruitful valley भन्ने किताबमा पनि नेपालीहरूलाई त्यसरी नै लेखेको छ। Nepalis comprise about 60-80% of Sikkimese population. They began to set down in Sikkim since the 19th century भनेको के 100 वर्षमा भएको छैन। 19th century when the British brought them to work in the tea gardens of Darjeeling. They are known as have to introduce terrace farming. Nepali started migrating to Sikkim in the early 19th century and have outnumbered both the indigenous. है, अब सुन्नुहोस्, नेपालीले के भन्दैछ, यो इतिहास लेखेको छ, यो हटाउनु पर्यो एसेम्ब्लीमा पास गरेर। रिभ्यू लगाउँछौँ हामी हटाउँछौँ भन्ने हुँदैन, आँखामा फुला पर्ने काम छैन। अनि सिक्किम एन्ड भुटान भन्ने किताबमा जोन सी वाइटले लेखेको किताबमा पनि त्यही लेखेको छ। म पढि सुनाउँदैछु। By far the greater number of the inhabitants of Sikkim, however, are the Pahadiyas who number nearly 50,000. They have migrated from the neighboring densely populated state of Nepal. कहाँबाट आएको भन्दैछ है। अनि अर्को हेर्नुहोस्, युएसएस पिटिसनमा, एमेन्डमेन्ट पिटिसनमा चाहिँ एमेन्ड गरेको थियो, फरेन ओरिजिन हटाएको थियो, इमिग्रेन्ट हटाएको थियो भनेर यहाँ लेखेको छ। हजुर गलत। एमेन्डमेन्ट पिटिसन पढ्नुहोस् तपाईँले एकपल्ट फेरि। एक दुईवटा शब्द एक एक ठाउँमा हटाएको छ, अरू अरू जग्गामा हटाएकै छैन, हामीले पनि पढेको। अनि यो भयो। अब त्यस्तै प्रकारले Government of India versus RC Paudel केसमा पनि गभर्मेन्ट अफ सिक्किमले दिएको यो छ, आरएस बस्नेतको हातबाट गएको छ। त्यसकारण सुदेश जोशी हटाउनुहोस्, चाहे विवेक कोहली हटाउनुहोस्, अनि यहाँ सिक्किमको लोकल राख्नुहोस्। तपाईँकोमा आँट छैन भने हाम्रै मान्छेको हातबाट पनि यस्तै जान्छ फेरि एफिडेभिट चाहिँ। यी आरएस बस्नेतको हातबाट गएको। यी सिक्किम सरकार लुते, कमजोर, इन्कम्पिटेन्ट, असक्षम, कुर्सीको मोह लालचले युक्त भएर डरपोक भयो भने चाहिँ यस्तो हुन्छ। यस्तो गएको चाहिँ नेपालीको जनसङ्ख्या 50% मात्रै देखाएको छ, 80%मा 30%को के अरे हत्या गरेको छ सुप्रिम कोर्टमा लगेर। सरकार यस्तो हुन्छ। त्यहाँदेखि हेर्नुहोस् अर्को, यहाँनिर के लेखेको छ, के अरे सुप्रिम भारत सरकारले पनि immigrant settlers of the Sikkim के भन्छ, Nepalis who are the consider to be immigrant settlers. Bharat सरकार यो पनि तपाईँले एसेम्ब्ली लगाएर यो पनि हटाउनु लाउनुहोस्, हटाउनुहोस्। साँच्चै तपाईँले सिक्किमको जनतालाई विश्वासमा लिनुहुन्छ भने त्यहाँदेखि।